अहिले हामीसँग हुनुहुन्छ उहाँ चाहिँ सोनाली सिंह हुनुहुन्छ र अहिले उहाँको काखमा हामीले बच्चा देखिरहेछौँ। यो बच्चा उहाँको कर्नी पश्चात हैन प्रेम जालमा पारेपछि यो बच्चा भएको हो र यो बच्चा पनि अहिले अब 1.5 वर्ष समथिङ भयो होला, 1 वर्ष भयो है।
एक वर्ष।
अहिले तपाईँको मुद्दा अब जुन फरार थियो हैन आरोपित अदालत आइसकेको अवस्था छ, घटनाहरू के अवस्थामा अगाडि बढिरहेछ, के छ भन्नु त?
हजुर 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 हजुर। हिजो मेरो बकपत्र भयो, आज उता पक्षको पनि बकपत्र हो। अनि म चाहन्छु अब यो बकपत्र त भयो होइन, यत्रो दिनदेखि अगाडि प्रक्रिया बढेन, 1.5 वर्षदेखि म गरिरहेको छु, तर अगाडि प्रक्रिया बढेन, केटा फरार हो भनेर यतिकै केसलाई थन्काइराख्नु भयो। अब त केटा आइसकेछ होइन, अब केटा आइसकेछ भने म के चाहन्छु अब चाहिँ अबको मेरो यही हो कि डिएनए टेस्टको माग गर्दैछु म। अब केटाको बयान अनुसार केटाले चाहिँ केटासँग मैले पैसा मागेँ, मेरो जिउमा ट्याटु हो, त्यो ट्याटु मेटाउनको लागि मैले उसँग पैसा मागेँ, तर त्यो पैसा उसले दिएन। अनि मैले रिसीले उसको नाम लगाएँ। अनि यो बच्चा पनि पेटमा हुँदा मैले उसको भनाइअनुसार कि मैले उसलाई फोन गरेर भने कि मेरो पेटमा बच्चा हो, उसले भन्यो कि अबर्सन गराऊ तिम्रो लागि राम्रो हुन्छ भनेर उसले मलाई सल्लाह सुझाव दियो। तर मेरो भनाइअनुसार कि उसले मेरो कर्नी गरेको हो, त्यही कर्नीबाट जन्मेको यो बच्चा हो, त्यही भएर म डिएनए टेस्ट गर्न पाऊँ भनेर माग गर्दैछु।
अहिले जस्तो बकपत्र भयो हैन, आफ्नो आफ्नो कुराहरू राखिएको छ हैन।
हजुर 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 हजुर
अबको दिनमा मानौ अब डिएनए टेस्ट हुन्छ, त्यसपछि अब तपाईँले त के रेप मुद्दा दिनुभएको छ हैन, त्यो कारबाही हुने कुराहरू अब तपाईँले कति कुराहरू हुन्छ नै, तर शङ्काको कुराहरू पनि गरिरहनु भएको छ हैन।
हजुर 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 हजुर
अब यो बच्चा शिवराज या आरोपितकै हो भनेर डिएनए टेस्टले एक हिसाबले देखाउँछ कुराहरू हैन, त्यही भएर तपाईँको माग डिएनए।
हजुर हजुर। म चाहन्छु कि कसैलाई पनि त्यो शङ्का नहोस् कि केटीले नि केटालाई पीडित बनायो भनेर। म 1.5 वर्षदेखि यो बच्चा पेटमा आउने बेलादेखि नै त्यो केटा फरार भयो, केस चल्यो त्यति बेलादेखि। अब यत्रो दिन आएन, आइतबार 13 गते चाहिँ केटा हाजिरी भयो अदालतमा। म चाहन्छु अब यो केसलाई एकदमै सबैजनाले सिरियसली लिएर नि अगाडि बढाउनुहोस्। म डिएनए टेस्टको माग किन गर्दैछु, अब डिएनए टेस्टमा उसको बच्चा उसले भनेअनुसार उसको निस्केन भने मेरो माथि मुद्दा चलाउनु, मेरो माथि कारबाही हुनु पर्यो। उसको बच्चा हो भने, त्यही कर्नीबाट जन्मेको यो बच्चा हो भने डिएनए टेस्टमा थाहा भयो भने उसलाई सजाय पाउनु पर्यो, उसको माथि जुन कानुन बमोजिम जुन सजाय छ त्यो सजाय उसले पाउनु पर्यो। अब यो न्यायको लागि मैले चाहिँ अब जति हुनुहुन्छ यहाँको महिलाकर्मीहरू जति जुन हुनुहुन्छ या मानव अधिकार होस्, ओरेक नेपाल होस्, जति संस्थागत या मिडिया हुनुहुन्छ, म सबैसँग एकदमै धेरै अनुरोध गर्दै हुनुहुन्छ कि मलाई चाहिँ यो कुरालाई उठाइदिनु, मेरो सहयोग गर्नु। मलाई चाहिँ अब धेरै त्यो कुरा गर्नु छैन, डिएनए टेस्ट हुन्छ, त्यसमा सबै कुरा क्लियर हुन्छ।
अब यो अहिले बच्चा छ काखमा हैन, अब एकल रूपमा तपाईँले चाहिँ अब हुर्काइरहँदाखेरि हैन कतिको दुःख कष्टहरू पनि होला, कसरी अहिले जीवन व्यतीत गरिरहनु भएको छ, के छ?
हजुर, म बच्चा पालिरहेको छु। हजुर, म अब अहिले त म काठमाडौँ बसिरहेको छु। मलाई रवि लामिछाने दाइले चाहिँ सपोर्ट गरिराख्नु भएको हो। मेरो फाइनेन्सियली पनि उहाँहरूले चाहिँ अब संस्थाहरूबाट बालुवाटारमा प्रयास नेपाल हो अनाथ आश्रम, त्यहाँबाट मलाई बाबुको फुड, मलाई रुम खर्चहरू सहयोग गराइदिनु भएको हो। अनि अन्यथा अब यस्तो सहयोग गर्ने दिदीहरू एक दुईजना हुनुहुन्छ महिलाकर्मीहरू, उहाँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अब अहिले पनि आउँदा मलाई लीला दियाली दिदीले चाहिँ मलाई आफ्नो घरमै राख्नु भएको हो, मलाई एकदमै धेरै उहाँहरूले सपोर्ट गरिराख्नु भएको हो। यो बच्चा मलाई नहेरे पनि यो बच्चाको लागि सबैजनाले सहयोग गर्नुभएको हो।
अब जीवन लामो छ हैन, अब यसरी सधैँ अब अरूको सहयोगमा पनि भएन, तपाईँ पनि एउटा क्यापेबल भएर तपाईँलाई जबको आवश्यकता या तालिमको आवश्यकता।
हजुर, म बस्न भएन। हजुर हजुर, म त्यसको लागि अब मेरो चाहिँ म पढाइ अगाडि पनि पढ्न पनि चाहन्छु। अनि अब पढाइ भन्दा पनि म अब कुनै सबै जति मान्छे हुनुहुन्छ म सबैलाई यही कुरा भनिरहेको छु कि मलाई कुनै ठाउँमा यस्तो कामै पायो भने म काम गर्छु, ताकि मलाई 2 रुपियाँ लिनुभन्दा नि म 2 रुपियाँ आफै कमाएर आफ्नो बच्चा पाल्न चाहन्छु।
कुनै ठाउँमा तपाईँले आफ्नो अहिले
अहिले पनि म काम गरिरहेको छु, तर यो लकडाउनको कारण मेरो काम छुट्यो। म चाहिँ ब्युटिसियनमा काम गरिरहेको छु। सोनिता रोकिया हुनुहुन्छ, उहाँको पार्लरतिर पनि म यस्तो कामहरू गरेको। त्यहाँबाट फेरि अर्को पार्लरतिर पनि म इभेन्टहरू हुन्छ यस्तो, त्यो इभेन्टहरू लिन्छु।
तर आफ्नै व्यवसाय सञ्चालन गर्नको लागि तपाईँलाई अझै पनि सहयोगको आवश्यकता छ, पैसा छैन हैन?
हजुर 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 हजुर। अब म के चाहन्छु कि अब कुनै संस्था होस् या कोही मान्छे व्यक्तिगत रूपले होस्, सधैँ कोही पनि सहयोग गर्नुहुन्न। सबैको म एउटै पीडित त होइन, धेरै म जस्तो धेरै पीडितहरू हुनुहुन्छ जसलाई योभन्दा पनि धेरै अब त्यसको आवश्यकता छ, सहयोगको आवश्यकता छ।
हजुर।
त्यही भएर म के चाहन्छु, अब जति अब यो सरकारले यो कानुनी रूपले होस् चाहे सबैजना मिलेर मलाई यस्तो सहयोग गर्नु कि त म आफ्नै केही गर्नु कि त कुनै ठाउँमा जागिरै गर्नु, ताकि म यो बच्चालाई पालन पोषण गर्न सकौँ।
धन्यवाद।
धन्यवाद, thank you.